आमा, म केशव टार्को है। हिजो अस्ति नै पनि आएको थिएँ नि म। खै हात देखाउनु त आमा, हात देखाउनु त, हात यस्तो गरेर देखाउनु त।
त्यो त्यस्तै अस्ति नै आएर धोइदिएको त्यस्तै हो कि।
के को कालो हो यो बहिनी?
यो हात खै के को हो?
मैला हो, मैला हो कि के हो? हेमराज भाइको आमालाई कुरेको थिएँ आधी घन्टा जति, अनि पानी लिन चाहिँ जानुभएको छ भनेर यहीँ रहेछ ल साथी। भुजेल गाउँको दिदीबहिनी, आमा, दाजुभाइहरूले चाहिँ पानी खानको लागि चाहिँ यहाँसम्म चाहिँ आउनुपर्ने रहेछ। अझै पनि भुजेल गाउँमा चाहिँ पानीको व्यवस्थापन चाहिँ घर घर अथवा टोल टोलसम्म आइपुगेको पनि छैन। हामीले उहिले धेरै 20-25 वर्ष अगाडि जसरी पँधेरोमा आधी घन्टा 1 घन्टा लगाएर लिन जान पर्थ्यो, त्यस्तै सिस्टम अहिले पनि छ भुजेल गाउँमा।
यस्तै हो क्या, दुखेको थिएन।
त्यो अघिको लुगा लगाइदिनु त बहिनी। कति महिना भयो होला बहिनी, होइन, यो ओछ्यानमा एउटै ओछ्यान एउटै सिरानी भएको, त्यसले गर्दा नि हो कि?
हजुर, यसले गर्दा नि हो सर।
सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा। साथीहरू, लगभग एक महिना पहिले चाहिँ मैले यही घरमा चाहिँ एकजना बुढी आमा र बुढा बुबाको भिडियो बनाएको थिएँ। आमा चाहिँ प्यारालाइसिस भएर ओछ्यानको ओछ्यानमा मात्रै हुनुहुन्थ्यो। त्यो भिडियोको अवस्था देखेर धेरै साथीहरूले विभिन्न किसिमको प्रतिक्रियाहरू दिनुभएको थियो। त्यो सँगसँगै चाहिँ अहिले बजेको लागि चाहिँ आर्थिक रकम सहयोग पुर्याइदिनु होला भनेर चाहिँ विभिन्न देशबाट चाहिँ मलाई चाहिँ सम्पर्क गर्नुभएको थियो, सहयोगी मन भएका साथीहरूले, दाजुभाइहरूले। त्यस कारणले चाहिँ म यहाँ आएको छु। आज चाहिँ म यहाँ बाजे बुजेको घरसम्म चाहिँ बाजेको छोरी र ज्वाइँको साथमा आएको छु। छोरी ज्वाइँलाई पनि लिएर आएको छु। पुरानो भिडियोमा चाहिँ धेरैजना साथीहरूले चाहिँ कमेन्टमा विभिन्न किसिमको नकारात्मक प्रतिक्रियाहरू अथवा गालीसहित प्रतिक्रियाहरू छोड्नुभएको थियो। हुन त सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ। बिहा भएर गइसकेपछि सधैँभरि बाहिर आएर अब छुट्टै किसिमको गाह्रो हुन होला छोरीलाई पनि। छोरा पनि अहिले पोखरा हुनुहुन्छ भन्नुभएको छ। अब पोखरा कुन अवस्थामा हुनुहुन्छ, अब मजदुर गरिराख्नु भएको होला पोखरातिर कहीँ कतै। उहाँ पनि कतै एक छाक मात्रै खाना खाएर अथवा कोठा भाडा तिर्नलाई नै गाह्रो भएको अवस्था पनि हुनसक्छ। हामीले सोचे जस्तो जिन्दगी कसैको पनि छैन। सोचे जस्तो जिन्दगी कहिले पनि कसैको पनि पुग्दैन पुग्न चाहिँ। के थाहा, अब हिजो अस्ति म जुन अवस्थामा भिडियो गरेको थिएँ, त्यो दिन त्यो बेलामा चाहिँ बुवा चाहिँ ठ्याक्कै रक्सी मातेर बस्नुभएको थियो। आमा यता प्यारालाइसिसले सुतिराख्नु भएको थियो भने बुवा अलिकति रक्सी खाएर अलिकति अव्यवस्थित तरिकाको चाहिँ देखिरहेको थियो। अवस्था कस्तो थियो भन्ने कुरा हामीले चाहिँ एउटा मात्रै भिडियो हेरेर चाहिँ भन्न सकिँदैन। के थाहा, अब उहाँको छोराले बुवा तपाईँ सक्ने हुनुहुन्छ, आमालाई राम्रोसँग खानपिन गराउनु होला, खुवाउनु होला, दिसा पिसाब गराउनु होला भनेर बुवाको जिम्मामा छोडेर गएको नै हुनसक्छ। अब छोरालाई चाहिँ के लाग्छ भने बुवाले राम्रोसँग आमालाई हेरिरहेको छ भन्ने मनमा लागेर पोखरातिर मजदुरी गरिरहेको पनि हुनसक्छ। के थाहा, उहाँहरूले सक्दोसम्म बुवा आमालाई हेरिरहेको पनि हुनसक्छ, होइन? अब जाउँ सहयोगतिर। बजैको उपचारको सँगसँगै उहाँले जुन किसिमको औषधि खाइराख्नु भएको छ, त्यो औषधि पनि कन्टिन्यू होस् र उहाँको लागि चाहिँ खानपिनमा चाहिँ कमी नहोस् भनेर चाहिँ बजैको लागि युकेबाट कृष्ण थापाज्यूले 8000 रुपियाँ पठाइदिनु भएको छ भने अमेरिकाबाट चिन गुरुङ, मुटु गुरुङ, सुभाष गुरुङ, उहाँहरू तिनैजना मुस्ताङ मुक्तिनाथ छेगुर गाउँबाट हुनुहुन्छ, मुस्ताङबाट हुनुहुन्छ उहाँहरू तिनैजना। हाल चाहिँ अमेरिका। उहाँहरूले चाहिँ 32,397 रुपियाँ पठाउनु भएको छ। 32,397 र युकेबाट कृष्ण थापाज्यूले गरेर 40,397। त्यसमध्येमा चाहिँ मैले बजैको लागि दुईवटा जाडो महिनामा लगाउने हाइनेक, भन्नाले यो यसलाई के भन्छ, हाइनेक नै भन्छ, रातो र प्याजी कलरको, त्यसपछि एउटा चाहिँ जाडो महिनामा लगाउने टोपी बजैलाई, र अनि अर्को चाहिँ लुङ्गी ल्याइदिएको छु। अहिले बजैलाई चाहिँ उहाँको आफ्नै छोरीले चाहिँ लगाइदिनुहुन्छ, यो चाहिँ राख्नु होइन, लगाइदिनु। त्यसपछि अब यो पैसा चाहिँ म एकछिनमा कसरी चाहिँ उहाँहरूलाई बुझाउने, कति कति कसरी बुझाउने भन्ने कुरा चाहिँ म उ गर्ने छु। एकचोटि बजैको शारीरिक अवस्थाको बारेमा चाहिँ अब उहाँकै नजिकै आफन्त नातेदारहरू अथवा छिमेकीहरू जानकार हुन्छ। त्यस कारणले बजैलाई यो आमालाई चाहिँ प्यारालाइसिस कहिलेदेखि भएको बहिनी थाहा छ? तपाईँको बिहा भइसकेको थियो?
भयो
4-5 वर्ष।
भयो, 4-5 वर्ष त भयो, 4 वर्ष जति भयो।
4 वर्ष।
पहिलो एकचोटि हजुरको नाम भनेर बहिनी। हजुर।
मेरो नाम पञ्चमाया।
ए पञ्चमाया। सरको?
मेरो पनि भीम नेपाली।
भीम नेपाली। 4-5 वर्ष भयो त्यसो भए प्यारालाइसिस भएको आमा?
4 वर्ष जति भयो, 5 वर्ष पुग्नु भयो।
4 वर्ष भयो। ए त्यो प्यारालाइसिस भइसकेपछि काहीँ कतै लानुभयो कि यतिकै यति मतलब देखाउनलाई काहीँ कतै लानुभयो कि?
लानु भयो, पोखरा पनि लानुभएको थियो, दाइले पनि लानुभएको थियो,
ए दाइले पोखरा लिएर जानुभएको थियो?
लानुभएको थियो।
उसले दमौली नि लग्यो,
उपचार गर्न सकेन, दमौली पनि
हजुर
काठमाडौँको कृष्णको बाबु
लानुभयो सरहरूलाई।
हजुर हजुर।
आएर जिपमा देखाएर ल्यायो।
ए ए त्यसको कुनै कागजपत्र छ बहिनी अहिले यहाँ? त्यो त्यतिखेर
बुवालाई राख्नुभयो होला। आमाको कागजपत्र
कागजपत्र
हस्पिटलको?
हस्पिटलको।
हस्पिटलको कुनै कागजपत्र
हुन्छ हुन्छ, पाउनु पर्यो। नत्र अब डाक्टरले कुन औषधि खानु भनेर दिएको छ त्यो कागजमा लेखेको हुन्छ नि त। अहिले चाहिँ कुन औषधि खाइरहनु भएको छ थाहा छ?
ए अब त दबाई खाने लगेर
अहिले त सक्यो होला, त्यही भएर अस्ति नै त
मतलब कुन औषधि खानुपर्ने त्यो औषधिको नाम थाहा छ
दबाई
तपाईँहरूलाई?
त्यो एउटा रातो फुल र रातो फुल है
हामीलाई त देखाउनु
देखायो,
भनेपछि कुन औषधि खानुपर्ने त्यो चाहिँ थाहा छैन है।
थाहा छैन हामीलाई चाहिँ।
थाहा छैन।
त्यही भएर त्यो पुरानो कागज भयो भने चाहिँ थाहा हुन्छ नि त।
उहाँहरूलाई त्यो कागज भयो भने चाहिँ त्यही अनुसारले लगाउनु पऱ्यो।
कागज त एउटा रातो फुलको र सेतो फुलको हो।
कागज अस्पतालको।
ए
ए यस्तो बनाइदिएको, हराइदिए कि हो क्या, त्यही खोल भए सजिलो हुन्थ्यो नि।
के न त अहिले आमा घरिघरि कराउनुहुन्छ नि दुख्छ दुख्छ भनेर,
सधैँ कराएर नि बाबु,
सोध्दै रहनुहुन्छ अरे।
के दुखेको भन्छ आमाले, के दुख्छ भन्छ?
रातभरि कहिले रुन्या आया आया भन्छ, क्या दुख्यो क्या दुख्यो,
ए त्यो आयो भन्नुहुन्छ, के दुख्यो भने के दुख्यो, यस्तो के दुख्यो आमा भनेर सोध्यो भने ए आयो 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 मात्रै भन्नुहुन्छ, के सोध्नुहुन्न क्या।
रातैभरि कहिले रुन्छ कहिले हाँस्छ, रुन्या कराउने लुक्याउने
के अरे अब यस्तो भयो कि बहिनी, जस्तै अब नजिकको भनेको तपाईँहरू नै रहेछ होइन।
छैन।
जस्तै अघि बाइकमा 15 मिनट लागेको थियो है, बाइकमा त लगभग 10-15 मिनटमा आइपुग्दो रहेछ है।
हजुर, 10-15 मिनटै लाग्छ।
यहाँ पछाडि बटार खरे ठाउँमा रहेछ छोरी ज्वाइँको घर चाहिँ। अनि खानपिनको लागि चाहिँ त्यति खासै समस्या देखिन्न है बहिनी, भन्नाले के पैसाले किनेर खाऊँ भन्ने चाहिँ त्यस्तो समस्या चाहिँ छैन जस्तो लाग्यो।
ल छिटो पुगेर फोन गर्नु।
किनभने
समस्या
आमालाई दिनु रे।
वृद्ध भए पनि समयमा वृद्ध भए पनि समय समयमा आउँदो रहेछ नि त होइन।
म त खानु पाएन
आउँछ आउँछ।
त्योभन्दा नि अलिकति त्यो हुन्छ नि, त्यो अलिकति सरसफाइ स्याहार नपुगेको जस्तो।
छैन पो चुरोट त म त क्या न किन नमिल्ने नि मेरो खुट्टा क्या
त्यही स्याहार नपुगेर होला।
भित्र गयो भने त एकदमै पुरै अलिक पिसाब गनाएको जस्तो भयो कि।
गनाएको बाबु भित्र त मौरी घुम्नु आउँछ घर खोज्दै कहाँ पाउने,
हजुर, यहाँ
अस्ति नै आएको थिएँ,
सफाइ गर्दै
घर छैन मौरी,
त्यो आयो म नि मै भेट गरिदिने।
जान्थ्यौँ हामीले,
घर
हजुर हजुर।
बिमार
खोज्दै आउँछ
एकजनाले फेरि सर हुँदैन चारजना
भइदियो आउने, फेरि आउनु पनि पाइएन, बिमार पनि भयो, घर आउनु त्यस्तो अब नानी पनि छ, अब
ए छोरी छ, बाख्रा पालेको
हो
बाख्रा पाल्नु छ।
छ।
हो, घरमा सबैको आफ्नो आफ्नो काम हुन्छ, तपाईँहरूको पनि छोरछोरी हुन्छ, गाई बस्तु हुन्छ होइन, खेतबारीमा काम हुन्छ।
हजुर हजुर
सधैँभरि तपाईँ नआउनु सक्छ बाइकमा यहाँ आउनलाई होइन।
हजुर
अनि अब तपाईँहरूले चाहिँ कहिलेकाहीँ हप्तामा एकचोटि मात्रै आएर आमाको लुगाहरू फेरिदिने होइन,
हजुर हजुर हजुर
होइन, मैले फेर्दैन नि गइदिएँ हो अस्ति आउँदा,
अथवा
छैन।
हजुर हजुर।
अस्ति हामी बेलुका आएको
हामी हजुर हजुर आफ्नो।
हजुरको त आफ्नै आमा हो नि होइन, आफ्नै आमा है। आमाको चाहिँ दुईवटा होइन, एउटा छोरा एउटा छोरी होइन, तपाईँको आमापट्टिको।
हजुर, ऊ त पोखरा बस्ने। हजुर, अनि अर्को उतापट्टि पनि त्यही एउटा छोरा एउटा छोरी।
अब छिमेकीहरूले भनेको कहिलेकाहीँ मात्रै गर्ने हुन्छ होइन।
हजुर
हजुर,
अब गर्ने भनेकै आफ्नो छोरछोरीले हो होइन। अब आमा बुवालाई हेर्नु भनेको आफ्नै छोरछोरीले हो। अब हुन त तपाईँलाई अलिकति गाह्रो पनि हुन्छ हुन त होइन, तपाईँ बिहा भएर अर्कैकै घरमा गइसकेको होइन। अब जहाँसम्म लाग्छ सरले पनि अब अहिलेको अब समस्या बुझेर अब हप्तामा एकचोटि त पठाउनुहुन्छ जस्तो लाग्छ, त्यस्तै लाग्छ होइन।
हजुर हजुर।
आउनलाई चाहिँ अब बाइकमा हो, खुर्रा आइन्छ, यसो सरसफाइ गरेर गयो जानलाई केही आवश्यक हुन्न, त्यसको लागि आइन्छ।
हजुर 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 हजुर
यसो घाम नि लाग्यो भने यसो पानी नि यहाँ समस्या नि छ है सर,
हजुर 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 हजुर।
अब
पानी नि उहाँ तलैदेखि बोक्नुपर्छ,
हो हो।
पानीको एकदम समस्या,
एकदम समस्या।
यहाँ गाउँमा चाहिँ पानीको समस्या रहेछ होइन?
पानीको
धेरै कति लाग्छ नानी तलसम्म पुग्नलाई, कुवासम्म पुगेर लिएर आउनलाई?
लगभग लाग्छ होला 20 मिनट,
20 मिनट? ए
उकालो आउनलाई 25-30 मिनट लाग्छ तलै त्यो डाँडामा।
ए साथीहरू, यो 40,397 मध्येमा चाहिँ दुईवटा जाडोमा लगाउने हाइनेक लुङ्गी र टोपी गरेर 1530को ल्याइदिएको थिएँ र अहिले चाहिँ 38,867 रुपियाँ बाँकी छ।
चन्जा उठाउन बिरामीलाई
बुवा, अहिले घरमा के के छ? चामल सामल के के सकेको छ?
चन्जा पो उठाएर
हो?
रासन सासन छैन, तमाम
चन्जा पो माग्नु
ए
मकै मकै छैन रे, मकै खान सक्दैन।
छोरी त बिरामी छ अस्पतालमा।
स्कुलभरि गएको छ, कसले बडो बढाउँदै खाँदै भइसक्यो।
मकै छ, मकै खान सक्दैन।
रासन सासन छैन, के पनि छैन, तेल छैन।
आमा, अब यहाँ सबभन्दा नजिकको छिमेकी भने हजुर नै हो होइन, बुझ्ने भने पनि हजुर नै हो होइन, अनि त्यही भएर
यो डुडीबाट तेल ल्याउन भनेर डुडी बाटिरहेको,
छोरी नै हो, छोरी नै पर्छ, छोरी नै
तेल ल्याउन भनेर डुडी बाट्दैछु मैले।
कसरी
आफ्नै छोरी पनि पर्छ।
छोरी नै पर्छ क्या हाम्रो बुढोको छोरी
ए उहाँ तपाईँहरू आफन्त पर्छ?
बाजे
जोइजी उहाँ त हाम्रो त
जवाई हो,
बजैको हाम्रो बुवा त ज्वाइँ हो।
जवाई हो, छोरी पनि।
ए हो र?
पहिला नन्द लगाएको, नन्द पहिला गएर फेरि यो नि छोरी ल्याएछ फेरि।
ए
त्यो न्यानी चन्दा उठाउनु जाने अरे बिरामी छ अस्पतालमा।
ए हजुर हजुर। आमा, यो चाहिँ के अरे तपाईँलाई जिम्मा दिन्छु होइन, के अरे अब अहिले त बाबु छ, छोरा छ तपाईँको होइन, के अरे यहाँ पसल छ नि त, 8,867 रुपियाँ चाहिँ तपाईँलाई दिन्छु। तपाईँले चाहिँ यो सबैको चामल, नुन तेलहरू होइन, तरकारी मसलाहरू हुन्छ नि, त्यो सबैको जे जे हुन्छ उहाँहरूलाई काम लाग्ने कुराहरू ल्याइदिनु है। जस्तै
अहिले गएर ल्यायो। चामल बोक्नु जाने अरे हजुर,
अहिले ल्याइदिनुहुन्छ है।
हजुर
यसो गरिदिउँला नि त सर,
चामल बोक्नु जाने अरे
कता
म उतैदेखि गाडीमा
त्यहाँ
भइहाल्छ।
हालेर ल्याइदिउँला
दुई गरे
ल ल,
बसमै, उता बन्दीपुरदेखि।
कतादेखि? बन्दीपुरबाट?
हजुर, सस्तो नि पर्छ, किनभने चाहिँ बिल बनाएर उता बस आइरहन्छ, यता बस आइरहन्छ।
तपाईँले फेरि गाडी रिजर्भ गर्नुपर्ने हुन्छ नि होइन?
लिनु जानु पर्यो फेरि आल डाँडा
यहीँ ल्याइदिन्छ
यहीँ
ए
भन्यो भने,
होइन, पसल यहीँ रहेछ कि? अब यहाँकै पसलेलाई नि
पसल छ।
ए यहीँ छ भने यहीँ नै हुन्छ।
काम लागोस्, उहीँ नजिकै रहेछ कि।
हजुर
भाडा दिनु र यहाँ किन्नु ठिकै हो बाबु,
त्यही त्यस्तै
हुन्छ यहीँ, हजुर
हो कि होइन?
हो।
यहाँ नजिक ल्याइदिन्छ, उहाँले पनि ल्याइदिनुहुन्छ, हामीले पनि सर
भाडा दिनु र एउटै 1500 लिन्छ कि
के अरे यहाँ कति लिन्छ आमा एउटा बोराको?
15 हो कि 14 हो
1500? ए 8,867 रुपियाँ हजुरले सम्झाउनु गर्नुहोस् त आमा एकचोटि।
15
बुवाको पैसा होइन है, तपाईँको पैसा है, मैले तपाईँलाई जिम्मा दिएको बुवाहरूलाई सामान किन्नलाई है।
अहिले गएर
बुवा अस्ति तपाईँ रक्सी खाएर बस्नु भएको थियो कि म आउँदाखेरि?
हजुर खाँदै आज छोड्यो बाबु, सास छोड्यो, सास छोड्यो,
यसरी खायो भने त मान्छेले
पैसा
बन्दा
सहयोग गर्दैन नि त
नभए
छोड्यो।
है। ल ल, म यता तपाईँको गाउँतिर त म आइरहेको छु क्या।
अहिले पैसा नभएर छोडिदिनु है,
ल धन्यवाद छ।
त्यो बाजेले त रक्सी खान्छ अरे, रक्सी खान्छ अरे, अस्ति
पैसा नभएर।
हजुर
रक्सी खाथ्यो भन्ने सुन्यो भने म त फेरि अर्कोचोटि आउँदैन है।
हजुर हजुर हजुर,
कान सुन्दैन, रक्सी खायो भने अब यता सुन्नु, पैसा माग्छ भने अब आउँदैन अरे दिनु बाबुहरू।
काम सुन्दैन हजुर, मेरो रक्सी त खान्न हजुर। के भन्छ नि।
साथीहरू, यो अहिले चाहिँ यहाँ मसँग 29,000 छ, ए के अरे 30,000 छ। यो चाहिँ जो सहयोगी दाता हुनुहुन्छ, सहयोगी दाताहरूको अनुरोधमा चाहिँ यो आमाले कुन किसिमको औषधि खानु भएको छ त्यो किसिमको औषधि चाहिँ पत्ता लगाएर चाहिँ औषधि किन्नलाई चाहिँ सम्म व्यवस्था गरिदिनु उहाँको कोही आफन्तलाई भनेर भन्नुभएको थियो। त्यस कारणले चाहिँ उहाँको सबैभन्दा नजिकको भनेको अब छोरा बुहारी अथवा छोरी ज्वाइँ हो होइन। त्यस कारणले चाहिँ केही रकम चाहिँ उहाँहरूलाई दिनु, फेरि केही रकम चाहिँ पछि गएर फेरि पछि दिनु भनेर भन्नुभएको थियो। त्यस कारणले चाहिँ बुवा 10,000 20,000 चाहिँ यहाँ छोरी ज्वाइँलाई दिन्छु, 10,000 म फेरि पछि आएर दिन्छु है, बुझ्नुभयो?
हजुर
यो पैसा चाहिँ फेरि आमाको लागि है, आमाको औषधि किन्नको लागि, आमाको उपचारको लागि है।
हजुर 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 हजुर
तपाईँहरूलाई खानको लागि चाहिँ चामल सामल सबै ल्याइदिन्छ है।
हजुर हजुर,
अहिले बेसरी सुन्नु काम सुन्दैन बेसरी काम।
ल सायुल
सुन्नुभयो बुवा?
सुनेको बाबु आजले।
यो पैसा विदेशबाट आएको हो।
हजुर
यो पैसामा अलिकति छोरी ज्वाइँलाई दिन्छु, छोरी ज्वाइँले त्यो पैसा
हजुर हजुर हजुर
आमालाई चाहिँ औषधि लिएर आउनुहुन्छ है।
हजुर हस्
अनि म फेरि अर्को महिना फेरि आएर फेरि दिन्छु है।
हस्
अनि अलिकति पैसा बजैलाई दिएको छ, त्यो पैसा बजैलाई दिएको, बजैले चामल ल्याएर किनिदिन्छ तपाईँलाई है।
हस्
4 बोरा चामल अनि नुन तेलहरू ल्याइदिन्छ है।
हस् हस्
अनि आमालाई दिनदिनै बिहान बेलुका खाना पकाएर खुवाउने जिम्मा हजुरले है।
हजुर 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 खाइरहेको छु, छोडिदियो।
रक्सी नखानु है, रक्सी खायो रे भन्ने मैले कानमा सुन्यो भने म अर्कोचोटि आउँदैन नि फेरि है।
से भएर छोडिदियो हजुर, से भएर छोडिदियो।
16, 17, 18, 19, 20। यो पैसा चाहिँ म उहाँको छोरीलाई जिम्मा दिँदैछु। घरबाट चाहिँ सबैभन्दा नजिक चाहिँ उहाँ नै हुनुहुन्छ। ज्वाइँ र छोरी चाहिँ बाइकमा आयो भने चाहिँ 15 मिनटमा आइपुगिन्छ उहाँहरू। र बहिनी के अरे हप्तामा एकचोटि आएर यो आमालाई लुगाहरू सुगा फेरिदिने होइन, अनि तन्ना होइन, एउटा तन्ना दुईवटा तन्ना चाहिँ किन्नु है आमालाई तन्ना क्या त्यहाँ बिछाउनलाई।
हजुर।
अनि अलिकति भित्र छिर्नै नसक्ने किसिमको यो गन्ध भएर अलिक गाह्रो भयो कि, अनि यो लुगा लगाइदिनु, लुङ्गी लगाइदिनु, अनि यो टोपी लगाइदिनु, चिसो भयो होला जाडो बेलामा।
अहिले भर्खरै यो हाइनेक लगाउने गर्मी भनेर फुकाइदिउँ भन्छ हजुर।
र यो पैसा चाहिँ नितान्त आमाको लागि मात्रै है, आमाको औषधि सौषधि किन्नको लागि।
हजुर
अनि त्यसपछि आमाको लत्ता कपडा के के पुगेको छैन, तन्ना सन्ना यहाँ सिरक ओढ्ने जाडोमा ओढ्ने नपुगेको हुनसक्छ होइन, त्यही भएर पनि जाडोले पनि कराएको हुनसक्छ, त्यसको लागि मात्रै है यो समय राख्नु। अनि एउटा काम चाहिँ के गर्नु भने के अरे आमालाई डुम्रेको के अरे डुम्रेमा पनि छ नि हस्पिटल, त्यहाँसम्म पुगेर अब आमा प्यारालाइसिस भइसकेपछि त्यसको उपचार भन्ने कुरा चाहिँ त्यो निको हुने त हुँदै हुँदैन नि त होइन, निको त हुँदैन।
हजुर हजुर
तर योभन्दा चाहिँ बढी नहोस् र आमालाई चाहिँ के कारणले चाहिँ दुखिरहेको छ त्यो चाहिँ पत्ता लगाउनलाई मात्रै औषधि मात्रै पत्ता लगाउनु पऱ्यो है। कति लाग्छ डुम्रेसम्ममा?
हजुर, यहाँदेखि
मान्छेको 150 रुपियाँ लिन्छ।
रिजर्भै लानुपर्छ भने कि
होइन, रिजर्भ लिनु परेन, बोलाउँछ आफै।
2500 लिन्छ सर, यहाँदेखि 2500।
बुवा आमाले पिसाब कसरी फेर्नुहुन्छ, दिसा पिसाब कसरी गर्नुहुन्छ?
हजुर हजुर के भने हो?
आमाले दिसा पिसा कसरी गर्नुहुन्छ अरे?
पछि रातो एकदम धुवाँ छ,
होइन होइन भन्नु
होइन,
दिशा पहिलो
पिसाब फेर्दाखेरि त्यहीँ फेर्नुहुन्छ कि बाहिर आएर फेर्नुहुन्छ?
त्यही ओछ्यानमा थापिदिने हो, प्लास्टिक थापिदिने हो,
ए ओछ्यानमा थाप्ने हो?
यतापट्टि यस्तो सर्नुहुन्छ होला, अनि सरेर यता डिलतिर
मैले ओसार्ने हो, मैले सफा गर्ने हो, खोला मैले खोलाउने हो।
यो म त भइहाल्छ।
बाजे यहाँ छोरीले एउटा सानो बाटा किनिदिन्छ, बाटा छोरीले सानो बाटा किनिदिन्छ,
हजुर त्यो बाटा पनि हुँदैन, कता हेर्छ कता
नि सजिलो हुन्छ।
यस्तो हो
सुकेर जान्छ, बाटा ल्याउनु पर्दैन छ,
सजिलो हुन्छ।
बाटामा सजिलो हुन्छ कि के अरे ओछ्यानको छेउमा आएर मुत्दाखेरि मुत त त्यही खस्ने भयो नि त, अनि गनाउने भयो,
बाटा बाटा छ,
हो हजुर
लिएर गएर फाल्ने हो कि। त्यसो गऱ्यो भने कोठा गर्नु हुँदैन नि त। ठिकै छ, अब बुवाले आफूले बुवाले सकेसम्म बुवाले गर्नुहुन्छ, अनि फेरि तपाईँहरू पनि टाइम टाइममा आएर हेरिदिनु होला है।
पाउडर छैन, पाउडर छैन, पाउडर भए त हुन्थ्यो, पाउडर छैन।
20,000 चाहिँ छोरीलाई दिएको छु, 8,870 रुपियाँ चाहिँ आमालाई दिएको छु। त्यो पैसा चाहिँ आमाले चामल नुन तेल ल्याइदिनुहुन्छ यहीँ गाउँमै पसलबाट। साथीहरू, अहिले चाहिँ म हेमराज भुजेल भाइको आर्थुङका गाउँमा आएको थिएँ, यहाँ बजै र हेमराज भाइको लागि थोरै सहयोगको लागि। यहाँ फेरि नानी यो गाउँमा चाहिँ चन्दा सङ्कलन गरेर हिँड्दै हुनुहुँदो रहेछ। बहिनीको नाम के भन्नुभयो?
सङ्गीता भुजेल।
सङ्गीता भुजेल, यही गाउँको तपाईँ?
हजुर।
र नानीले चाहिँ एउटा सुत्केरीको समस्या पाउनुभन्दा अगाडि नै पाएर अनि त्यसपछि ब्लड बगेको होइन?
ब्लड। बच्चा त अपरेसन गरेर निकालेको।
ए बच्चा अपरेसन गरेर निस्क्यो, त्यसपछि ब्लड बगेको।
ब्लड पहिल्यै बगेको अनि त्यही बच्चा नचलेको कारणले बच्चा चाहिँ अपरेसन गरेर निकालेको।
अनि अहिले चाहिँ त्यो आर्थिक अवस्था चाहिँ कमजोर भएको कारणले चाहिँ नानीले चाहिँ गाउँ गाउँ चन्दा सङ्कलन गर्दै हिँड्नु भएको रहेछ।
साह्रो छ
कुमार गुरुङज्यूले युकेबाट
बेला मान्छे आउँछ, त्यही बेला प्रार्थना गर्छ, जति सफा गरे नि हुन्न।
यहाँ हेमराज भुजेल भाइको लागि पनि पठाइदिनु भएको थियो। कुमार गुरुङज्यू युकेबाट चाहिँ कुमार गुरुङज्यूको तर्फबाट सुत्केरीको त्यो मम्मी आमाको नाम के भन्नुभएको थियो?
रिता भुजेल।
रिता भुजेल। अहिले कुन हस्पिटलमा हुनुहुन्छ?
हजुर, भरतपुर।
भरतपुरमा हुनुहुन्छ। ल, यो चाहिँ युकेबाट कुमार गुरुङजी हुनुहुन्छ, लमजुङको हो है।
हजुर हजुर, नाम लेखिदिनु न त।
यो राख्नुहोस्, कुमार गुरुङ, कुमार गुरुङ युके है।
हजुर।
साथीहरू, माथि आर्थुङको गाउँ छ। हामी चाहिँ यहाँ बाजेसहित हेमराजको मम्मी उहाँ तलको घरमा जाँदैछौँ। बाजेहरूको लागि चाहिँ चामल सामल नुन तेलहरू किनिदिनको लागि।
कहाँ हो बाबुहरू?
हामी केशवटारको हो बाजे, केशवटारको हो।
ए हजुर
मुखमा ओसार्दै गर्नुहोस् हजुर।
हस्, उता यताको
बाजेको लागि चाहिँ बाजेले
खोला छ,
नयाँ घरको
चामल ओसारिदिने हो,
खोला छ।
खोला छैन, ढोकैमा राखिदिन्छु म अहिले।
बाजेको घरतिरसम्म पुर्याइदिनु है।
हुन्छ हुन्छ,
एकैचोटि दुई बार सक्नुहुन्छ र?
सक्छ बाबु।
अब त्यो घरको ढोका लिएर राख्नु, ढोका खोला छैन मुखिया।
ल ल ल।
चामल, तेल, नुन, मस्यौरा के के छ, तरकारी, त्यसपछि चिनी सिनी के छ सबै लाने हो।
ल एउटा सबै किनिराख्ने अरे क्या।
आउनुहोस् त बुवा।
के चिज हजुर?
सोयाबिन हजुर, सोयाबिन
हजुर
त्यो मस्यौरा हो बाजे।
कति पोका छ गर्नु पर्यो।
दाल छ र बुवा?
दाल खाइनु
दाल छैन है। दुईजनाले खाँदाखेरि कति महिना जति पुग्छ?
ए कति
दुईजनाले खाँदाखेरि कति महिना जति पुग्छ?
अब एउटा दुई साग खान्छ है।
फेरि कुहिन त कुहिँदैन।
मैले त
यो बोराको चाहिँ 1400 हो बुवा, 1400 हो बोरा चाहिँ, चामल चाहिँ 1400 हो।
14
ए त्यतिर मागिरह
कति रुपियाँ अरे?
8000।
8870 सबै आमा गर्नुहोस् त आमा बुवा, गर्नुहोस् त बुवा।
पैसा
कति रुपियाँ?
7 बजे।
भिडियो माथि भिडियोमा आमालाई सामान किनिदिनु भनेर बुझाएको पैसाले चाहिँ म आफै आएर पनि किनिदिएको छु। सामानको लिस्ट चाहिँ यहाँ छ। चामल 5 बोरा, मस्यौरा 9वटा, मसला 5वटा, चाउचाउ 5वटा, बिस्कुट 21वटा, तेल 8वटा र चुरोट चाहिँ एउटा। बाजेको लागि एउटा चुरोट चाहिँ, चुरोट खाओस् तर रक्सी नखाओस् भनेर चाहिँ एउटा चुरोट पनि हालिदिएको छ। 8870 रुपियाँ चाहिँ यहाँको। बाजे हजुरको शुभ नाम?
ल सक्यो।
मेरसिंह गुरु।
ए मेयरसिंह गुरुङ हो।
8870 हजुर। फेरि हामीसँग नसक्नु है।
सब ल यो सबै तपाईँलाई है। यो पनि अन्त बुवा, यो लैजाऊ त विशाल। ए
राम्रो पकाउँ, त्यो चौचौ पकाउँदै देऊ।
दाइले चामल ओसार्दै हुनुहुन्छ भने यो बाँकी खतरा खुत्रुक सामानहरू चाहिँ सबै यहाँ हालिदिएको छ।
म ओसारिदिन्छु, म एकछिनमा ओसारिदिन्छु। हेरेर देखाएर लाउनु पर्छ, त्यसै लाएर हुन्छ। पैसा पठाउँछ त्यसले नि, पैसा आउँछ कि गर्दैन। त्यसले रक्सी सट्टै हो।
एकतालमै सट्टै।
40 रुपियाँ एक ताल कस्तो
दाइ के अरे चक्लेटहरू दिनु त, चक्लेट खाने हो?
खान नजाने।
ल
यसरी गर्नु।
त्यही भएर 8वटा। कतिजना छ त्यहाँ? अझै दुइटा ल्याऊ त। पाएन ए पायो बुवा?
आइपुग्नु
चक्लेट खाने हो? हजुर हजुर, फर्किनु लाग्यो अब। तिम्रो नाम के हो?
अझ पुगेन कि
दुईटा
मिठा ठुम्लो यिनीहरू।
लौ।
ओ बापा बापा,
कताबाट हो? यतैबाट हो?
बाइकमा जाने होइन र बाबु?
यहाँबाट ओह्रालो? हजुर होइन, बाइक तलतिरै राखेको छ।
बाइकमा होइन? ए यसरी ठाडै जाने अनि भेट्छ।
ए ठाडै? ए ल ल हुन्छ। हजुर हजुर।
त्यहाँबाट फेरि नजानु।
ए ल दाइ लाग्यो है।
ल
ल ल ल,
ल आमा लाग्छ है। हेमराज, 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 ल बोल्दैन हेमराज।
ओ त्यहाँ नि कता जानु पर्छ?
ल बुवा लाग्छ है।
हस् त बाबु।
ल आमाहरू लाग्यो है। साथीहरू, विशाल भन्ज्याङ र म चाहिँ अहिले हेमराज गाउँबाट त्यो बजैको लागि उसको छोरीलाई चाहिँ थोरै रकम हस्तान्तरण गरेर त्यसपछि त्यो बाजेलाई चाहिँ पैसा दियो भने रक्सी नखाओस् भनेर चाहिँ दुई साग खाना चाहिँ कमी नहोस् भनेर चाहिँ 5 बोरा चामलदेखि अरू खाद्राखुद्रो सामानहरू चाहिँ किनेर राखिदिएर आएको। र अन्तमा फेरि पनि यो आजको लागि चाहिँ सहयोग, यो बाजे बोजूलाई चाहिँ सहयोग पठाउनु हुने युकेबाट कृष्ण थापा 8000 र त्यसपछि अनि अमेरिकाबाट चिन गुरुङ, मुटुक गुरुङ, सुभाष गुरुङ, उहाँहरू चाहिँ अमेरिकाबाट, उहाँहरू चाहिँ नेपालबाट चाहिँ मुस्ताङ मुक्तिनाथबाट हो। 32,397 यो बाजे बजैलाई पठाइदिनु भएको थियो। उहाँहरूले चाहिँ हेमराज भाइलाई पनि पठाएको थियो। त्यही रकमबाट चाहिँ रकम हस्तान्तरण सँगसँगै केही सामग्रीहरू चाहिँ किनेर चाहिँ हामी किनेर दिएर अनि फर्केर आएका हौँ। यो चाहिँ ए यहाँ रहेछ के कुवा, होइन त भान्जा? अघि हेमराज भाइलाई चाहिँ पैसा दिने बेलामा हेमराज भाइको आमालाई कुरेको थिएँ आधी घन्टा जति, अनि पानी लिन गएको छ भन्नुभएको थियो, जानुभएको छ भन्नुभएको थियो। यहीँ रहेछ ल साथी। भुजेल गाउँको दिदीबहिनी आमा दाजुभाइहरूले चाहिँ पानी खानको लागि चाहिँ यहाँसम्म चाहिँ आउनुपर्ने रहेछ। अझै पनि भुजेल गाउँमा चाहिँ पानीको व्यवस्थापन चाहिँ घर घर अथवा टोल टोलसम्म आइपुगेको पनि छैन। हामीले उहिले धेरै 20-25 वर्ष अगाडि जसरी पँधेरोमा आधी घन्टा एक घन्टा लगाएर लिन जान पर्थ्यो, त्यस्तै सिस्टम अहिले पनि छ भुजेल गाउँमा। उहाँले पानी भर्नको लागि चाहिँ छुट्टै समय निकाल्नु पर्ने हुन्छ। लगभग आधी घन्टाभन्दा धेरै लाग्छ होला भन्छ है यहाँसम्म आएर पानी भरेर जाँदाखेरि है। जाँदाखेरि त अब बोकेर जानु त गाह्रो हुन्छ नि त, टाइम लाग्छ। ल त साथी हो, यस्तै छ गाउँघरतिर, कतै राम्रो छ कतै मन बिज्ने खालको कुराहरू दृश्यहरू सुनिन्छ पनि, भेटिन्छ पनि, देखिन्छ पनि। आजलाई चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, बाई।